कतिपय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ ल्याब टेस्ट सँगसँगै है सङ्क्रमणको जोखिममा रहेको र धरान उपमहानगर नगरवासीहरूलाई अलि बढी चाहिँ सुरक्षित गर्नका लागि आजको दिनदेखि यो लकडाउनलाई अलिक बढी चाहिँ कडाइका साथमा चाहिँ नगरवासीहरूलाई चाहिँ पालना गर्नको लागि आग्रह गर्ने र यसमा चाहिँ प्रहरीहरूको नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई अलिक बढी परिचालन गर्ने र हामीले चाहिँ प्रहरी परिचालनको लागि आवश्यक तपाईँको चाहिँ बन्दोबस्तीको सामानहरू चाहिँ तयार गर्ने र हामीले अझै चाहिँ गाडीहरूको चाहिँ व्यवस्था गरेर प्रहरीलाई अलिकति बढी परिचालन गर्ने भन्ने कुरा आएको छ। र जो जसले चाहिँ अनधिकृत रूपमा चाहिँ यो चाहिँ खाद्यान्नहरू चाहिँ उठाउने, वितरण गर्ने भन्ने कुरा मापदण्डविहीन भनेको छ, त्यसलाई पनि स्ट्रिक्टली प्रहरी प्रशासनको चाहिँ सहयोगमा चाहिँ निरुत्साहन गर्ने भन्ने कुरा आएको छ।
जस्तो कतिपय वडा अध्यक्षज्यूहरूले अहिले पनि वितरण गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के गर्ने, कसरी त्यसलाई चाहिँ
होइन, उहाँहरूको लागि चाहिँ यो उहाँहरूलाई पनि सूचनाको चाहिँ अभाव भइरहेको छ। राहत सामग्री बाँड्ने, तर राहत सामग्री बाँड्नको लागि एकरूपता चाहियो, लगत लिनु पर्यो, त्यसको प्रोटोकल बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो। माग्यो भन्ने बित्तिकै दिने हो भने त त्यो एउटा त्यो कार्यविधि भएन होइन। यसका लागि चाहिँ अहिले मलाई पनि खाद्यान्नको अभाव छ होइन, मलाई पनि खाद्यान्नको अभाव छ, तर मेरोभन्दा प्रभावित को हो त? त्यो प्रोटोकल त बनाउनु पर्यो। त्यसका लागि नदिने होइन, दिने हो, तर कम्तीमा चाहिँ पहिचान गरेर लगत उठाएर जसलाई दिनुपर्ने हो त्यसलाई दिने गरी होइन एउटा प्रावधान बनाएर एउटा चाहिँ एकद्वार प्रणालीबाट नगरपालिकाकै संयोजनमा चाहिँ ती वडाकै जनप्रतिनिधिहरूको चाहिँ मार्फत बाँड्ने हो। त्यस कारणले गर्दा हामीले सबै वडाका साथीहरूलाई होइन, नगरवासीहरूलाई, सामाजिक संस्थाका साथीहरूलाई आह्वान गरेको छौँ कि एकद्वार प्रणालीबाट नगरपालिकाले फुड ब्याङ्कको रूपमा पनि स्थापना गरेको छ, कोष स्थापना गरेको छ, यसबाट एउटा मापदण्डको आधारमा राहत सामग्री वितरण गर्नुपर्छ भन्ने सबैलाई आग्रह गर्न चाहन्छु।
त्यो नाका पनि सिल गर्ने कुरा थियो, त्यो विषयमा छलफल भयो कि भएन?
अब नाका सिल गर्ने कुरामा छलफल भएको छ। अहिले चाहिँ हामीसँग नाका सिल गर्नको लागि हामीलाई त इन्फ्रारेड गन चाहियो। इन्फ्रारेड गनको अभावमा हामीले त्यो काम तत्काल गर्न सकेको छैनौँ। यो इन्फ्रारेड गन आउने बित्तिकै हामीले आवश्यक नाकाहरूमा प्रहरी प्रशासनको चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ संयन्त्र खडा गरेर हरेक आउने चाहिँ व्यक्तिहरूको लगत राख्ने, उहाँहरूलाई चाहिँ स्वास्थ्य स्थिति के छ त्यो चेक गर्ने गरी चाहिँ अगाडि बढ्ने निर्णय भएको छ।
तर यो बिचमा फेरि त्यो खालको जोखिम बढ्ने गरी कोही व्यक्तिहरू आइदियो भने त समस्या होला नि त।
होइन, त्यसलाई अहिले पनि तपाईँको चाहिँ नि अरू मान्छे त हिँड्न बन्दै छ होइन, विशेष गरी अहिले चाहिँ अस्पतालमा आउने हो, त्यसको लगत लिइरहेको छ। अहिले पनि तपाईँको चाहिँ नि आवागमन बन्दैछ, यसलाई स्ट्रिक्टली आवागमन बन्दै गरेको छ हामीले।
त्यो युवा जस्ता जुन स्वयंसेवक परिचालन गर्ने कुराको विषयमा के भयो सर?
उहाँहरूलाई हामीले अहिले चाहिँ परिचालन गर्ने कुरामा चाहिँ हामी सोचिरहेको छौँ। उहाँहरूलाई चाहिँ नि यो सचेतनाको लागि माइकिङ गरेर हुन्छ या त कुनै खास विशेष ठाउँमा चाहिँ प्रयोग गर्ने भन्ने सन्दर्भमा छलफल भयो। अहिले पनि प्रहरीको चाहिँ हामीलाई चाहिँ पर्याप्त चाहिँ यहाँनिर दरबन्दी सङ्ख्या नभएको हुनाले होइन, राजनीतिक दलहरूले नागरिक समाजले नै यो सचेतना ल्याउनु पर्ने भन्ने चाहिँ प्रहरी प्रशासनको आग्रह छ। त्यसमा चाहिँ युवाहरूलाई हामीले आवश्यकता अनुसार भोलि स्वयंसेवक रूपमा चाहिँ खटाउने जानेछौँ।
यदि यहाँ समन्वय नगरिकन कसैले राहत सङ्कलन र वितरण भइरहेछ भने उहाँहरूलाई के हुन्छ?
उहाँलाई हामी आग्रह गर्न चाहन्छौँ त्यो चाहिँ राहत सामग्री धरान उपमहानगरपालिकाको चाहिँ फुड ब्याङ्कमा होइन हस्तान्तरण गरेर यहाँले चाहिँ सामग्री दिएको चाहिँ फोटो खिच्नुहोस् होइन, एउटा राम्रो सन्देश पनि जान्छ होइन। यसले एकद्वार प्रणाली पनि हुन्छ। कसैले ल कुनै एउटा संस्था या त कुनै एउटा व्यक्ति या त कुनै एउटा राजनीतिक सङ्गठनले धरानभरि राहत सामग्री बाँड्नुहुन्छ भने हामी उहाँलाई जिम्मा दिन्छौँ। तर कुनै एउटा व्यक्ति, एउटा संस्था या राजनीतिक दलले 100लाई बाँड्नु होला, 200लाई बाँड्नु होला या 300लाई बाँड्नु होला, हजारौँजनाले पाउँदैन। झन् त्यसको चाहिँ नेगेटिभ होइन, नकारात्मक चाहिँ त्यसले चाहिँ प्रतिक्रिया जान्छ। उसले आफ्नोलाई बाँड्यो, अर्कोलाई बाँडेन भन्ने आग्रह पुरा हुन्छ। त्यस कारणले गर्दा सबैलाई के आग्रह गर्न चाहन्छौँ भने कि यहाँले सङ्कलन गर्नुभएको राहत सामग्री धरान उपमहानगरपालिका हस्तान्तरण गर्नुहोस्, यहाँलाई धन्यवाद दिन्छौँ, यहाँको लगत रहन्छ। यहाँले धरान नगरभरि बाँडेको त्यसले चाहिँ प्रमाणित पनि हुनसक्छ।
यदि बाँडेको भेट्यो भने के हुन्छ?
बाँडेको भए चाहिँ उहाँलाई रोक्ने, त्यो सामग्री जफत गरेर नगरपालिकामा चाहिँ दर्ता गर्ने।
Thank you.
हामीले राष्ट्रिय अनुसन्धान पनि जोड्नुपर्छ। राष्ट्रिय अनुसन्धानको क्षेत्रीय अफिसै छ यहाँ। तिनवटा सुरक्षाकर्मीको परिचालन धरानमा अब सङ्ख्याका हिसाबले ठ्याक ठ्याक त डिएसआरहरूले भन्नुहोला, तर हाम्रो दरबन्दी अनुसार जे जति सङ्ख्या छ धरानमा दुईटा।
डिएसपी साहबको कमान्डमा अहोरात्र खट्नु भएको छ, अहोरात्र खट्नु भएको छ। यो हरेक बैठकमा हामी छौँ। मेयर साहबले कुनै पनि बैठकमा हामीलाई बोलाउनु भएको छ। उहाँहरूका आफ्ना गतिविधि सकेसम्म पारदर्शी हौँ भन्ने खालको नगरपालिकाको यो बैठकको आशय पनि बुझ्यो। हजुरहरूको अघिको सुझावले पनि त्यो कुरा झल्कायो र उद्योग वाणिज्य सङ्घ पनि लागि नै पर्नु भएको छ। त्यसैले हामी यो काममा, यो अहिलेको सङ्कटमा, महामारीमा यो समूहै यसरी लागि पऱ्यौँ भने पक्कै पनि यसको रिजल्ट राम्रै आउँछ भन्नेमा हामी विश्वस्त छौँ। र एउटा धरानले एउटा बुझ्नुपर्ने कुरा के चाहिँ छ भने, यसको चुनौती के चाहिँ देखियो भने, अब उपमेयरज्यूले भर्खरै पनि सेयर गर्नुभयो, हाम्रो चाहिँ यो इन्डियातिरबाट आउने नाका, सुनसरी हुँदै आउने नाका छ। अलिकति हामीलाई जोखिम चाहिँ अर्को पनि के छ भने हाम्रो बिपी हस्पिटल छ यहाँ, स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको कारणले सबै रोगी सबै रोगको उपचारको लागि यहीँ आउने भएको कारणले हामीलाई चाहिँ अलिकति जोखिम छ र यो जोखिममा चाहिँ तिमीहरू सकेसम्म बच भनेर अहिले हामीलाई गृह मन्त्रालयले एकै घन्टामा एउटा एउटा परिपत्र गरेको छ। आज मात्रै सिडिओ साहबले मलाई बोलाउनु भयो, तुरन्त आऊ तिमी, हिजो मात्रै सुरक्षा समिति बैठक बसेको, फेरि आज पनि नयाँ परिपत्र आएर मलाई बोलाउनु भयो, म त्यहाँ पुगेर त्यहाँबाटै आउँदैछु यहाँ। अहिले के छ भने आज भोलि यो दोस्रो पटकको चाहिँ लकडाउनमा चाहिँ राज्य अलिक कठोर भएर जानुपर्छ भन्ने छ। आजदेखि चाहिँ हामीलाई घरबाट बाहिरै ननिस्कि आवत जावतमा पुरै प्रतिबन्ध लाऊ भन्ने निर्देशन आएको छ। गाडी अनुमति दिँदाखेरि इमर्जेन्सी परेकालाई आफ्नो जिल्लाभित्र बाहेक कुनै पनि पास इस्यु नगर, त्यस्तो पास इस्यु गर्ने प्रमुख जिल्ला अधिकारीलाई कारवाही हुन्छ भनेर आएको परिपत्र अघि देखाउनु भयो। र यहाँ पनि पासको केही समस्या छ, केही मान्छेलाई अप्ठ्यारो पनि परिरहेको छ। आजै एक दुईवटा गाडी अप्ठ्यारो परे, हामीले सहजीकरण गरेर पठायौँ। यो ट्रान्जिटमा अप्ठ्यारो छ, तर कतिपय अप्ठ्यारोलाई चाहिँ हामी सबैले मनन गर्नुपर्ने बेला छ, ताकि यो हाम्रै लागि हो, हाम्रै सुरक्षाको लागि हो। त्यसैले अलिकति टाइट रूपमा प्रस्तुत हुनुपर्ने छ अबको धरानवासीले, अबको धरानको प्रशासनले, अबको धरानको स्थानीय निकायले अलिकति कडा रूपमा प्रस्तुत हुनुपर्ने आवश्यकता पनि छ र हामीलाई निर्देशन त्यही खालले आएको छ। र अब यो डिआई साहबलाई त परिपत्र अहिले एकछिनमा सेयरै गर्छु म, डिआई साहबलाई आफ्नै रुटबाट आउला। अब उहाँहरूलाई चाहिँ के छ भने हाम्रो जिल्ला सुरक्षा समिति हुन्छ, जिल्ला सुरक्षा समितिले हरेक पटक माइन्युट गर्छ, निर्णय गर्छ, त्यो निर्णय हामीले कार्यान्वयन गर्ने हो र त्यो स्थानीय तहसँग समन्वय गरेर कार्यान्वयन गर भन्ने छ हामीलाई। र मलाई लाग्छ आजकल दिनमा एकपल्ट सुरक्षा समितिको बैठक बस्छ इनरुवामा, प्रायः मलाई बोलाउनुहुन्छ। बोलाउनुको कारण के छ भने धरानलाई चाहिँ सुनसरी जिल्लामै धरानलाई चाहिँ अलिकति महत्त्वले हेर्नुपर्ने स्थान हो यो, त्यसैले मलाई पटक पटक बोलाउनुहुन्छ, यो अवस्था छ। र अहिलेको जनशक्तिमा नेपाल प्रहरी सशस्त्र दुइटैको अहिलेको जनशक्तिमा तत्कालै थप हुन्छ झैँ म मान्दिनँ, किनभने अहिले बोर्डरतिर धेरै जनशक्ति खट्किएको छ र जति जनशक्ति छ हामीसँग धरानमा, यो जनशक्तिलाई अहोरात्र खटाउनु भएको छ, उहाँहरूले आफै लाग्नु भएको छ, ड्युटी गर्नुभएको छ। अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भन्नुभयो, अब कतिपय भित्री भित्री बजार त खुलेको पनि होला, कहीँ कहीँ अप्ठ्यारो होला, खोल्न नि पर्यो होला, तर अब चाहिँ अझ स्ट्रिक्टली जानुपर्छ भन्ने भएको छ। त्यसैले हाम्रो मुभमेन्ट पनि एकदम कोर सङ्ख्यामा ठ्याक्कै ठ्याक्कै एड्रेस गर्ने खालको मात्रै यो संयन्त्र बन्नुपर्छ भन्ठान्छु म। अब भिडभाड गर्ने बेलै छैन। यो एक हप्ताको रिजल्ट हेरेपछि मात्रै अब राज्यले अलिक फितलो खुकुलो हुने अवस्था आउँछ कि अझ टाइट गर्दै जानुपर्ने अवस्था आउँछ, त्यस पछाडि मात्रै थाहा हुने भएको हुनाले अबका दिनमा चाहिँ अझ हामी सुरक्षित रहन पर्ने कुरा चाहिँ नगरवासी हामी सबैले मनन गर्नुपर्ने अवस्था आएको छ। र सुरक्षा संयन्त्र हिसाबमा चाहिँ स्थानीय तहले समन्वय गरेर कहाँ के कस्तो आवश्यकता पर्छ त्यो अनुसारको प्लानिङ गर्न हामी सदैव तयार छौँ र धरानवासीलाई सुरक्षा दिने हिसाबमा र यो सङ्क्रमणलाई न्यूनीकरण गर्ने हिसाबमा पनि सुरक्षा निकाय अहोरात्र खट्छ।
सुरुको दिन 169जना मान्छे मैले नियन्त्रणमा लिएर कभर्ड हलमा राखेर भोलिपल्ट छोडेको छु। भोलिपल्ट भने बेलुका छोडेको छु। मोटरसाइकल जति समातियो, 150-200 मोटरसाइकल समातियो, त्यसलाई प्रभावकारी रूपमा परिचालन गर्नलाई भोलिपल्ट भयो। हामीले यहाँ मिटिङ बसेर पूर्ण रूपमा लकडाउन गर्ने भनेर एक हप्ता गरौँ, केही पनि खुल्न नदिने भन्ने कुरा भएपछि 3 दिनसम्म हामीले गर्दाखेरि एकदम इफेक्टिभ थियो त्यो।
जब हामीले अब जनतालाई अलिकति राहत दिनुपर्छ भनेर खोल्न थाल्यो, त्यस पछाडि के भने अलिकति भित्री एरियाहरूमा चाहिँ पसलहरू फाटाफुट्टा खुलिरहेको छ। अब म के भन्छु भने यो कर्फ्यू होइन, हामीले लाद्ने, सुरक्षाकर्मीले लाद्ने यो कर्फ्यू होइन। कर्फ्यू थियो भने हामी त्यही अनुसारको एक्सनमा जान्थ्यौँ, तर यो के हो, सरकारले दिएको आज्ञा पालन गर्ने हो। यसलाई मान्छेले आफ्नो विवेक लाएर पालन गर्ने हो, यसलाई जबरजस्ती पालन गराउने होइन भन्छु म चाहिँ। र त्यही कुराहरूमा अहिले आइरहेछन् नि, जस्तै घुनाटे कायो कान बजायो भन्ने कुराहरू त्यो हामीले गर्दैनौँ। हेर्नुहोस्, त्यो हामीले हाम्रो उसमा यो कर्फ्यू थियो, लाद्ने कुरा थियो भने, यो कुनै हुल्लुङ्गा थियो, हिंसात्मक जुलुस थियो भने हामी गर्थ्यौँ होला, लाठी हान्थ्यौँ होला। यसमा हामीहरू जनतालाई सम्झाउने काम बाहेक अरू हामीबाट हुँदैन। र यसमा के छ भन्दाखेरि हामीले सम्झाउँदाखेरि जनताले कति मानिदिनुहुन्छ भन्ने कुरो देखिरहनु भएको छ। साइरन बज्यो भने घरभित्र लुकिदिने, पुलिसको गाडी गएपछि घर बाहिर आइदिने भइरहेको छ। भनेको यो चाहिँ पुलिसको लागि मात्रै हो भने जस्तो जनतामा परेछ। त्यसलाई कसरी जनतालाई सूचित गराउने भन्ने कुरो एउटा ठुलो कुरो छैन। त्यसलाई हामीले सूचित गराउन सक्यौँ भने यो पूर्ण रूपमा पालना हुन्छ जस्तो लाग्छ। पुलिसले गएर साइरन बजाएर एकछिन घरभित्र छिरेर बाहिर निस्किँदा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यसमा कसरी हामी जाने हो एउटा चाहिँ गहन विषय छ। त्यसमा जस्तै मेयर साहबले भन्नुभएको स्वयंसेवक दस्ता भन्नुभएको छ, उहाँहरूलाई चाहिँ सम्झाउन लाउने हो कि राजनीतिक दलहरूले सम्झाउने हो कि वडा अध्यक्षज्यूहरूले गएर त्यहाँनिर जनप्रतिनिधिहरूले भन्ने हो कि, त्यति गर्न सकियो भने पूर्ण रूपमा पालना हुन्छ। भित्री एरियामा मान्छे खट्टाफुट्टा निस्किया देखाएको छ। बेलुका म आफै निस्किन्छु 4 बजेपछि, किनभने तरकारी किन्न बिहान र बेलुका हो, दिउँसो त पूर्ण रूपमै भइरहेको अवस्था छ, किन मान्छे निस्किँदैन। त्यसको लागि एउटा के बनाउनु पर्छ कि भन्ने, जनतालाई सुसूचित गराएर तपाईँले यो मान्नुपर्छ है, तपाईँहरूको लागि यो भन्ने कुराको अलिक कमी भएको छ कि भन्ने लागेको छ। र अर्को के छ भन्दाखेरि अब उहाँले पासको कुरा गर्नुभयो, यो फोन अहिले कम्ती आएको, यो फोन खालि पास र उसको लागि मात्रै आउँछ। अहिले कुनै अपराधी घटना छैन धरानमा, भएको पनि छैन। चैत 11 पछि मैले एउटा मान्छे समातेर थुने पनि छैन चैत 11 पछि, र कुनै घटना पनि भएको छैन। र पासको लागि मात्रै आउँछ। र मैले हिसाब गर्ने भने यो धरान बजारमा पास मैले भने जति मान्छे हो भने बजार पुरै भरिन्छ जस्तो लाग्छ, त्यतिजना मान्छेलाई फोन आउँछ। र त्यसलाई कसरी सहजीकरण गर्ने, जस्तै उहाँले भन्नुहुन्छ आजदेखि हामी बन्द, कोही हिँड्नै दिँदैन भन्ने कुरा आएको छ भन्ने कुरा आएको छ त्यो।
पास त पुरै स्ट्रिक्टली सिडिओ साहबले के भन्नुभयो, परिपत्रै आएर छ, जिल्ला बाहिर त दिनै भएन।
अनि अर्को चाहिँ म के भन्छु भने हाम्रो यहाँ भिडभाड हुने मान्छे मुभमेन्ट भनेको बिहान र बेलुकाको कारणले भइरहेछ, तरकारी र खाद्यान्न किन्ने कुराले। त्यसलाई अझै सहजीकरण कसरी गर्न सकिन्छ? जस्तै हामीले 3टा बरा भाटभटेनी गऱ्यौँ, त्यतिले मात्रै यो सबै जनमानसमा तल्लो स्तरसम्म पुगे जस्तो लागेन मलाई। कि चोक चोकमा कुनै किराना खाद्यान्न पसलहरूलाई खोल्न दिने हो कि र मान्छे हजुर
आइपुगेको छ नि यो चाहिँ, यो आइपुगेको छ यो तिन ताल भनेर चाहिँ।
तिनवटाले छैन। त्यो भएर मान्छे के भन्छ, बेलुका गयो तरकारी किन्न गएको, किन तरकारी नखानु भन्छ। मैले के भन्नु त्यतिखेर, घरभित्र जानुहोस् त भन्ने हो मैले, मलाई त केही गर्न सक्दिनँ, ल्याएर थुन्नु पनि त्यसको कुनै उपायको छैन। त्यो भएर एउटा सहजीकरण मान्छेलाई तत्काल चाहिने आवश्यक वस्तुहरूको कसरी नजिकबाट पूर्ति गरेर तुरन्त किनेर फर्किन सक्छ, एउटा वातावरण त्यो बनाइदिनु पऱ्यो। र अर्को चाहिँ मान्छेलाई सूचित हुने वातावरण प्रहरीले मात्र नभएर सबै जनप्रतिनिधिहरू लागेर घरबाट निस्किनु हुँदैन भन्ने कुरा अलिकति, जस्तै आजै कुरा गर्नुहोस्, बिहान उठेर राह काटिरहेको अवस्थामा मान्छे 25-30 जना मान्छे जम्मा भएको छ। अब त्यो कसले मैले थाहा पाएँ, गएँ, लिएर आएँ, त्यसलाई कसले सम्झाउने त भने, त्यसलाई के कारवाही गर्ने? मैले नगरपालिकालाई चाहिँ बुझाइदिउँ भनेर भनेपछि पछि सम्झाएर छोडियो। त्यस्ता कुराहरूलाई रोक्नु पऱ्यो, किन मान्छेले घर घरमा चाहिँ जम्मा गरेर खसी काटिरहेको देखिरहेको छु, एउटा चाहिँ हामी सम्झाउने काम गरिरहेको छौँ। त्यस्ता कुराहरूमा कमी गर्न सकियो भने स्वत रूपमा कसैले भन्नु पर्दैन, सबैले आज्ञा पालना गर्छ जस्तो लाग्छ मलाई। र हामी सुरक्षाकर्मी चोक चोकमा उभिरहेका छौँ र हामीलाई सहयोग गरिदिनुहुन्छ आम जनमानसले, र हामीले भनेको कुरालाई मेरो लागि भनेको कुरा मेरो लागि हो, मेरो स्वास्थ्यको लागि भनेको कुरा सम्झिदिएर पालना गर्नुहुन्छ भन्ने अपेक्षा राख्छौँ र हामी अनुरोध गर्ने काम चाहिँ गर्छौँ। र तपाईँहरू स्थानीय निकायले ल यहाँ यस्तो भएको छ, जस्तै चिन्डे डाँडामा यस्तो भयो, हर्दियामा दानाबारीमा भन्ने बित्तिकै मैले तुरन्त पुलिस प्रहरी पठाएको छु, त्यहाँ केही छ भने हामी गर्छौँ। र स्थानीय निकायले र तपाईँहरू सबैले सल्लाह सुझाव दिँदाखेरि यहाँ यसो गरौँ है भन्नुभएको बखतमा जतिखेर पनि इलाका प्रहरी कार्यालय धरानको कार्यालय प्रमुखको नाताले म तयार छु, तत्पर छु र यो सङ्क्रमणबाट धरानमा कसैलाई पनि केही नहोस् र सबै सुरक्षित रहन् भन्नेमा नेपाल प्रहरी र इलाका प्रहरी कार्यालय धरान 24 घन्टा सेवा दिन तत्पर छ। मैले यति भने अहिले।